दुर्गा प्रसाई मध्यरात 12 बजे मध्यरातमा समातिएका छन्। मध्यरातमा किन समातिएका हुन्? मध्यरातमा दुर्गा प्रसाईलाई अथवा कुनै पनि नागरिकलाई समात्न मिल्छ कि मिल्दैन? के हो वास्तविकता भन्नुहोस् त?
कानुन र संविधान अन्तर्गत भन्ने हो भने तपाईँको अपराधीलाई पनि 6 बजेपछि त्यसरी चाहिँ गिरफ्तार गर्न मिल्दैन, बेलुका 6 बजेपछि मिल्दैन।
मिल्दैन।
कानुनमै के भन्दाखेरि त्यो दिनको समयमा पक्रिने हो र त्यो पनि पक्राउ पुर्जी लिएर पक्राउ गर्ने हो।
हो। हो।
अब कसैलाई के भन्दाखेरि राज्यको शक्ति प्रयोग गरेर घर घेरेर एउटा अपराधी सरह चाहिँ गिरफ्तार गर्नु, त्यो पनि एउटा राजनीतिक आवाज उठाइरहेको मान्छे, किन भन्दा संविधान प्रदत्त आफ्नो राजनीतिक उद्देश्य प्राप्तिको लागि आफूले जनता समक्ष जान पाउने राजनीतिक अधिकार हो। त्यो अधिकारलाई वञ्चित गर्नको लागि जस्तो किसिमको कारवाही गरियो, यो संविधान र कानुनको पूर्ण रूपमा त्रुटिपूर्ण छ। यो गैर संवैधानिक रूपमा थुनामा राख्न मिल्दैन। तत्काल यो सरकारको बुद्धि छ भने रिहाई गरोस्, यदि रिहाई गर्दैन भने जनताहरू के भन्दाखेरि यो दुर्गा प्रसाई मात्र होइन, दुर्गा प्रसाईको आवाज र दुर्गा प्रसाईमाथि गरिएको जुन कारवाही भयो त्यसको विरुद्धमा जनताहरू निस्किन्छन्। चाहे दुर्गा प्रसाईको आन्दोलनले भोलि के हुन्थ्यो कसो हुन्थ्यो त्यो हामी नभनौँ, उसले शान्तिपूर्ण रूपमा आन्दोलन गर्छु भनिसकेको थियो। त्यसकारण आन्दोलन सफल हुने असफल हुने अथवा जनताले साथ दिने नदिने एउटा ठाउँमा थियो। तर के भन्दा त्यो जनताको साथलाई नहेर्दै जसरी गिरफ्तार गर्यो, यसले गर्दा कानुन र संविधानको बरखिलाफ गरेर यो सरकारले पनि ओली सरकारको भन्दा पनि तल्लो स्तरको चाहिँ के भने कारवाही गरेको हुनाले यो संविधान र कानुन अन्तर्गत चलेको सरकार छैन। त्यसकारण यस्ता किसिमको हविगत यस्तो किसिमको कारवाही गर्ने सरकारको विरुद्धमा आम नागरिकहरू आक्रोशित रूपमा छन्, सडकमा निस्किन्छन्। अब 7 गते होइन, तुरुन्तै सडकमा निस्किनेवाला छन्। सरकारले बुझे हुन्छ, तयारी गरे हुन्छ, किनभने तुरुन्तै निस्किनेवाला छन्। दुर्गा प्रसाई मात्र होइन, हजारौँ दुर्गाको अभियन्ताहरू छन्। त्यसकारण देशभरिबाट चाहिँ तपाईँको आवाजको रूपमा निस्किन्छन्। त्यो आवाज भनेको के हो भने देशको परिवर्तनको लागि हो, संविधानको परिवर्तनको लागि हो, यो देशलाई निकास दिनको लागि हो। यो देश चाहिँ अहिले बन्दीको अवस्थामा छ, यो देशले अहिले निकास पाउन सकेको छैन, यो देशमा विषम परिस्थिति छ, नागरिकहरूको के छ भन्दाखेरि एउटा न्याय नपाएर मरिरहेको अवस्था छ, स्वास्थ्यकर्मीले उपचार नपाएर मरिरहेको अवस्था छ। त्यसकारण एउटा क्यान्सर पीडित जस्तो बिरामी जसले 80,000 भारूको चाहिँ औषधि खाएर एक दिनमा खाइरहेको छ, त्यस्तो बिरामीलाई रातारात पक्रिनु पर्ने, रातारात त्योबाट त्रसित हुनुपर्ने, त्योबाट सरकार भाग्नुपर्ने, के भन्दाखेरि जेन्जीका मागहरू चाहिँ त्यसमा भोलि आउलान्। जेन्जीहरूले पनि
एकैछिन मैले रोकेँ। दुर्गा प्रसाईले एकैपटक 80,000 को औषधि प्रयोग गर्छन्, त्यस्तो सिरियस बिरामी हुन् दुर्गा प्रसाई।
एकदम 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 क्यान्सर पीडित त उहाँहरू क्यान्सर पीडित भए थाहा हुन्थ्यो नि त। जो क्यान्सर पीडित छैन त्यसलाई क्यान्सरको बारेमा के थाहा र? तर अब क्यान्सर पीडितहरूको एउटा चाहिँ के छ भन्दाखेरि डाक्टरलाई सोध्नुहोस् अथवा समुदायलाई सोध्नुहोस्, क्यान्सरको समस्या के हो, क्यान्सर पीडित भएर कति मरिरहेका छन्, दिनौँ जस्तो एकजना जस्तो चाहिँ प्रतिदिन क्यान्सर पीडित भएर मरिरहेको अवस्था छ अहिले। यस्तो अवस्थाको बिरामीलाई चाहिँ गिरफ्तार गर्नु, थुनामा राख्नु, औषधिबाट वञ्चित गर्नु, उसलाई औषधि पानीबाट वञ्चित गर्नु भनेको यो कानुन सम्मत न्यायसम्मत हुँदै होइन, यो मानव अधिकारको घोर उल्लङ्घन हो। त्यसकारण मानव अधिकार र एउटा के भने मान्छेले बाँच्न पाउने अधिकारबाट वञ्चित गरेर चाहिँ के भन्दा राज्य टिकाउन चाहिँ खोज्नु यो दुर्भाग्य हो। यो केपी ओलीको सरकारभन्दा दुर्भाग्यपूर्ण हो। किनभने केपी ओलीलाई पनि उहाँहरूले कुनै रूपमा व्यवस्थापन गर्न सक्नु भएको छैन, कुनै कारवाही गर्न सक्नु भएको छैन। 20 जना नागरिकहरू युवाहरू कलकलाउँदा विद्यार्थीहरू आज मरेका छन्। ती विद्यार्थीहरूका सपनाहरू आज के भने चकनाचुर भएका छन्। इन्जिनियर हुनेवाला थिए, डाक्टर हुनेवाला थिए, देश बनाउने विदेशमा हल्लाउने मान्छेहरू मरेका छन्, चान्चुने मारे मान्छेहरू विद्यार्थीहरू मरेका छैनन् त्यो 20 जना। त्यसकारण त्यो 20 जना भनेको कुनै पार्टी संलग्न विद्यार्थी मरेको होइन, त्यो देशको लागि देशका नागरिकको रगतलाई बोकेर गएको, देशको नागरिकको सन्देशलाई बोकेर गएको, देशको भ्रष्टाचारलाई उन्मूलन गर्न गएको र देशलाई के भन्दाखेरि बचाउनु पर्छ, देशलाई सुशासनतिर लानुपर्छ, देशको के छ भन्दा जनताको, आम जनताको भावना, आम जनताको आवाजलाई सुन्ने सरकार हुनुपर्छ भनेर गरेको आवाजलाई चाहिँ के भने आज आवाजविहीन बनाइएको छ।
थिएन।
उहाँहरूका मागहरूलाई सम्बोधन गरिएको छैन, रगतलाई कुल्चेर हिँडिरहेको अवस्था छ, बलिदानलाई त्यागेर हिँडिरहेको अवस्था छ यो सरकारले। त्यसकारण सरकार भनेको त जसरी एउटा जेनजीले विश्वास गरे, जसरी पत्याए, जसरी सडकबाट आन्दोलनको रूपमा उहाँहरूलाई एउटा चाहिँ के अरे विश्वासमा लिन सके, एउटा सडकमा बोलेका कुराहरू आज आएर के भने उहाँहरू सरकारमा बस्दाखेरि त्यसको ठिक विपरीत के भन्दा जेनजीलाई अझ पीडित बनाएको अवस्था छ, जेनजी लगायत सम्पूर्ण नागरिकहरूलाई पीडित बनाएको अवस्था छ। यो सरकारले कसैलाई न्याय दिन सकेको छैन। आफ्नो सत्ता मात्रै टिकाउने र सरकार मात्रै टिकाउने हो भने यसको कुनै पनि उद्देश्य पनि हुँदैन, लक्ष्य पनि हुँदैन।
एकछिन रोकिदिनुहोस् त। मध्यरातमा 12 बजे दुर्गा प्रसाई सुतिरहेका थिए कि दुर्गा प्रसाईले के गरिरहेका थिए त्यति बेला?
नै। मध्यरातमा त सबै सुतिरहेको हुन्छ नि। एउटा के भन्दा मान्छे
होइन, सूचना आयो होला, दुर्गा प्रसाईले वरपर दायाँ बायाँ सबैलाई फोन गर्यो होला, मलाई समात्न आउँदैछ, प्रहरीको त्यो हेर्नुहोस् त कति धेरै प्रहरी त्यहाँ त दुर्गा प्रसाईका मान्छेभन्दा प्रहरीहरू धेरै देखिएका छन्, त्यहाँभित्र छिर्नका निम्ति पनि केही न केही समय लाग्यो होला। खास के भयो त्यहाँ भनिदिनुहोस् त।
होइन, त्यसरी घरभित्र पस्नु भनेको घरको दैलोभन्दा बाहेक पस्नुपर्ने के आवश्यक छ होइन? घरको निकासभन्दा बाहेक त्यो त डकैती शैली हो नि।
मध्यरातमा त्यो पनि।
सरकारले त्यस्तो किसिमको काम गर्ने नै होइन नि। उहाँलाई फोन गरेर बोलाएको भए आउँथ्यो होला। ऊ त भनिरहेको थियो दुर्गाले, म गिरफ्तारी दिन्छु, सरकारलाई त्यस्तो डर छ, त्रास छ, मबाट त्यस्तो डर छ, त्रास छ भने म गिरफ्तार दिन सक्छु, तर मेरो आन्दोलन रोकिँदैन है। मेरो आन्दोलन होइन, यो जनताको आन्दोलन भएको छ। यो चाहिँ समाजका हरेक अङ्गको समुदायको चाहिँ आन्दोलनको रूपमा भएको छ होइन। त्यसकारण मैलाई थुनेर अथवा मलाई नै रोकेर मेरो मुख बन्द गरेर केही हुनेवाला छैन। उहाँभन्दा कडाभन्दा कडा चाहिँ आवाजहरू उठाउनेहरूलाई पनि आज यो सरकारले केही गर्न सकेको छैन त। त्यो दुर्गा प्रसाईको भन्दा चाहिँ त्योभन्दा दसौँ गुणा अगाडि गएर इन्टरभ्यू दिइरहेछ नि त होइन। त्यस्तो नागरिकहरूलाई इन्टरभ्यू दिएकै आधारमा हो भने तपाईँको हेर्नुहोस् न भिडियोमा उहाँहरूभन्दा चर्का, उहाँभन्दा एकदम
भनेपछि दुर्गा प्रसाईलाई बोलेकै भरमा चाहिँ समातिएको हो।
त्योभन्दा कडा दसौँ गुणा कडा बोलेका छन्, मिडियाहरूमा हामीले सुनेका छौँ। ती आवाजहरूलाई चाहिँ केही पनि गर्न सकेको छैन। तपाईँ तराईको आवाज भन्नुहोस् होइन, यही तपाईँको नेपाली काङ्ग्रेसभित्रैबाट बोलिरहेको अवस्था छ होइन, विभिन्न पार्टीभित्रैबाट एमालेभित्र बोलिरहेको अवस्था छ, खै त कारवाही गर्न सक्छ? यो के हो? यो तीन दलले मिलेर आफूले खान नपाएर यो जेनजीलाई मारेको हो त? यो तीन दलको लुचाचाँडीले आज यो 20 जना नागरिकको हत्या गरेको हो त? त्यो हो भने किन हत्या गर्नु पर्थ्यो? त्यसरी चाहिँ सत्ता लिनको लागि नै हत्या गरेको भए यो के हो भन्दाखेरि देशलाई सङ्घार भएको छ। आज देशका सम्पदाहरू सिद्धिएका छन्, अदालतहरू जलेका छन्, कानुन व्यवस्थाहरू पेसाविहीन भएका छन्। आज तपाईँको सेवाग्राहीहरू सेवा नपाएर अन्यायमा परिरहेका छन्। न्याय पाउने र अन्याय पाउने, अन्याय पर्ने कसलाई हो भन्ने त्रासमा छन्। आज न्याय पाइन्छ कि पाइँदैन भन्ने एउटा एक किसिमको त्रास फैलिएको छ। यस्तो अवस्था सिर्जना गरेर यसको वास्तविकता छानबिन के हो त्यो? आखिर जेनजीले नगरेको, जेनजीले चाहिँ तपाईँको नजलाएको कुरा, जेनजीले चाहिँ कुनै चाहिँ सम्पदाहरू नष्ट नगरेको कुराहरूलाई चाहिँ के भने यो आयोग बनाएको आयोगले तुरुन्तै यसको चाहिँ के भन्दाखेरि छानबिनबाट खोइ त एउटा परिणाममुखी चाहिँ छानबिन
निरूपण निकालेको छैन। ठिक छ, तपाईँले हेरिराख्नुभएका व्यक्ति दुर्गा प्रसाईलाई यति बेला 4 दिनको म्याद थपेर चाहिँ लिइसकेको छ, अदालतबाट 4 दिन म्याद थप भइसकेको छ।
सिडिओ कार्यालय लगेछ, त्यही पनि हेर्छ।
तल सिडिओ कार्यालय, ओके, सिडिओ कार्यालयबाट लगायो हो, सिडिओ कार्यालयबाट 4 दिनको म्याद थपिसक्यो, अदालतले दिनु पर्दैन?
हजुर एकदम होइन। यो के भने कस्तो किसिमको मुद्दा लाग्यो भन्दा शान्ति सुरक्षा, उहाँलाई चाहिँ के भन्दा अमन च्याइम हुन सकेन भन्नेको मतलब सत्ता टिकाउन पाइएन।
यो अदालत जानु पर्दैन।
सुन्नुहोस् न, सत्ता टिकाउन पाइएन भन्ने खालको चाहिँ के भने सन्देश दियो। उहाँले काहीँ त अभद्र व्यवहार गरेको होइन, काहीँ उहाँले विद्युतीय अपराध गरेको होइन, कसै ब्याङ्कको चाहिँ उहाँले ठगी गरेको होइन, उहाँले सम्पत्तिलाई चाहिँ के भन्छ मनी लन्ड्रिङ गरेको होइन। अब के भन्दाखेरि एउटा नागरिकले आवाज उठाउँछ भने उसको आवाजको कति चाहिँ शक्ति रहेछ भन्ने कुरा, सरकार कति त्रसित रहेछ, सरकार कति अत्तालिएको रहेछ भन्ने कुरा यो गिरफ्तारीबाट देखिन्छ।
भनेपछि आज दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराइएन?
सिडिओ कार्यालयमै उहाँलाई म्याथप गरिएछ, लगिएछ होइन, एकदम एकदम सिडिओ कार्यालयमा लगियो, सिडिओ कार्यालय म्याथपबाट उहाँलाई चाहिँ लगिएको छ।
ए, सिडिओ कार्यालयमा म्याद थप गरेर लियो।
एउटा क्यान्सर पीडित बिरामी व्यक्तिमाथि गर्ने यो किसिमको राज्यको कारवाही के भन्दा कानुन र संविधान अन्तर्गत छँदै छैन, हैन?
अँ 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 अँ
व्यक्तिलाई पक्राउनु पर्दा त तपाईँको वारेन्ट दिनुपर्छ भने, हैन, हामीले राम्रो बनाउँछु भनेर उहाँहरू आएको हो नि त।
अँ अँ
अहिले सरकारमा केपी ओलीजीको सरकारले भ्रष्टाचारलाई मौलायो, तपाईँको नागरिकको हकलाई कुण्ठित गर्यो, अव्यवस्था गर्यो, पत्रकारमाथि के अन्याय गर्यो, सबै ठाउँ अन्याय भयो।
ओ अँ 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 अँ
अब हामी चाहिँ यो राम्रो गर्छौँ भनेर आएको सरकारबाट अब हामीले चाहिँ राम्रोको कुनै उज्यालो नदेख्ने, कुनै सपना नदेख्ने, कुनै आशा नदेख्ने हो भने आज 2 महिनाभन्दा बढी भइसक्यो, खोइ त जेनजीहरूको आवाजलाई सम्बोधन भएको छ, घाइतेहरू घाइते नै छन्।
अँ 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 ठिक छ, एकछिन मैले रोकेँ। यो जुन तपाईँहरू दुर्गा प्रसाईलाई समातिएको छ, दुर्गा प्रसाईका समर्थकहरूले आन्दोलन गर्ने पनि भनिरहेका छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको दुर्गा प्रसाईका समूहहरूले यो जुन हाम्रो राष्ट्रिय परिचय पत्र छ, राष्ट्रिय परिचय पत्रको सर्भर नै ह्याक गरेका छन्। किन ह्याक गरेका? त्यस्तो गर्न मिल्छ? जबकि 1,90,00,000 नागरिकहरूको त्यो जायज यथा उनीहरूको कहाँ बस्छन्, के गर्छन्, सबै डिटेल राष्ट्रिय परिचय पत्रमा छ। त्यसरी ह्याक गरेर चाहिँ गर्न मिल्छ?
त्यो नागरिकहरूलाई एउटा पासपोर्ट बनाउने कति सेवाग्राहीहरू छन्, होइन, जसले विदेश जान आफ्ना सपनाहरू बोकेका हुन्छन्, कतिले तपाईँको लाइसेन्स बनाउनेदेखि लिएर सम्पूर्ण कामको अहिले आधारशिला चाहिँ तपाईँको राष्ट्रिय परिचय बनाएको छ।
हो हो हो, राष्ट्रिय परिचय पत्र बनाइएको छ।
अनि त्यो राष्ट्रिय परिचय पत्र चल्न नसक्ने गरी त्यस्तो किसिमको चाहिँ गतिविधि त्यहाँ आएको अवस्थामा सरकारले के भन्दाखेरि राज्यविहीनको अवस्था झनै चाहिँ बनाउने अवस्था भयो नि।
अँ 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 हो अँ हो हो हो
त्यो त आज पासपोर्ट छैन भनिरहेका छन् नागरिकहरूले, राष्ट्रिय परिचय पत्र छैन भनिरहेका छन्, ड्राइभिङ लाइसेन्स छैन भनिरहेका छन्, अनि के चाहिँ छ त?
अँ अँ त्यसो होइन, मैले भनेको छु दुर्गा प्रसाईलाई समातिएको छ, तपाईँ त नजिकको मान्छे, दुर्गा प्रसाईका समर्थकले राष्ट्रिय परिचय पत्रको सर्भर नै किन ह्याक गरेको?
सरकारले के चाहिँ दिन्छ? दुर्गा प्रसाईको विचारलाई, दुर्गा प्रसाईले लिएको परिवर्तनको विचारलाई, हैन, दुर्गा प्रसाईले जुन एउटा राष्ट्रमा देखाएका सही कुराहरू, बाटोहरूलाई हामीले चाहिँ पूर्ण रूपमा समर्थन गरेको अवस्था हो, हैन।
अँ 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 ओ अँ
त्यसकारण उनले भनेको शान्तिपूर्ण आन्दोलन हुन्थ्यो कि हुँदैन थियो हेर्नु पर्थ्यो सरकारले।
अँ अँ अँ
यदि शान्तिपूर्ण हुँदैन थियो भने, विध्वंसक हुने किसिमको थियो भने सरकारले त्यो अनुसन्धान के छ कसो छ देखाउनु पर्यो हामीलाई, हैन।
अँ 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 अँ
बिना आधारमा, बिना कारणमा आन्दोलनमा के भन्दाखेरि यस किसिमले आन्दोलन गर्ने पक्षलाई गिरफ्तार गर्नु भनेको यो चाहिँ के भने निरङ्कुशतावादी शैली हो।
मैले भनेको 24 घन्टाभित्र दुर्गा प्रसाईलाई रिहा गरिएन भने हामी सबै सर्भरहरू अझ ह्याक गर्छौँ भनेर धम्की दिइराख्नु भएको छ अरे। किन यस्तो धम्की? दुर्गा प्रसाईलाई चाहिँ 24 घन्टाभित्र छोड्नै पर्ने हो कि अथवा मिल्छ कि मिल्दैन के भन्नु त?
त्यो त अब कानुनी लडाइँ पनि हुन्छ। हेर्नुहोस्, कसैले गैर कानुनी रूपमा गरेछ भने बन्दी प्रत्यक्षीकरण पनि जाला अदालतमा, होइन, बन्दी प्रत्यक्षीकरणको रिट पनि जान्छ।
अँ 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 अँ
किनभने अहिले नै समाति हाल्नुपर्ने अथवा थुनिहाल्नुपर्ने के छ त त्यस्तो कारण?
अँ हो हो हो
संविधान विपरीत गर्दाखेरि बन्दी प्रत्यक्षीकरण पनि जान सकिन्छ, हामी त्यहाँ कानुनी उपचार पनि छ।
अँ अँ
त्यसकारण के भने कसैमाथि अन्याय भयो भने उनले के भन्दा अन्यायको प्रतिकार पनि गर्छ नि, ठिक छ, स्वाभाविक रूपमा
अँ ए भनेपछि दुर्गा प्रसाईलाई समातेको कारणले गर्दा उनका समर्थकले अन्यायको प्रतिकार गरेका।
अन्यायको प्रतिकार
अन्यायको प्रतिकार भनेको यो सरकारसँग उनीहरू भिड्न तयार हो भन्ने सङ्केत हो।
गर्छ नि, एकदम एकदम। त्यो त सरकारले पनि तयार हुनु पर्यो। मैले भनिहालेँ नि, 7 गते अब नपर्ख सरकार, तपाईँ पनि आफ्नो तयारी गर्नुहोस्, उहाँहरू पनि आफ्नो तयारीमा होला।
अँ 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 भनेपछि दुर्गा प्रसाईले अबको युद्ध भनेको मान्छे मात्रै नपठाएर उनीहरू ह्याक गर्ने, सरकारी सर्भरदेखि लिएर सब ह्याक गर्ने उनको प्लान भइसकेको छ।
मैले देखेको कुरा त्यही हो क्या। किन भन्दाखेरि आक्रोश हुन्छ नि त, नागरिकहरूले केही गर्न नपाउँदै एकदम शान्तिपूर्ण तरिकाले जुन जुन आन्दोलन हुन्छ त्यसमा समर्थन हुन्छ जनताको।
अँ
शान्तिलाई खलबल्याउने अथवा शान्तिलाई तोड्ने खालको हुँदैन।
अँ अँ अँ
शान्तिपूर्ण तरिकाले आमरण अनसन बसिरहेछन् नागरिकहरू तपाईँको माइतीघर मण्डलदेखि, होइन।
अँ अँ
एउटा चेली आज आमरण अनसन बसेको तपाईँको 15 दिन भइसक्यो, सरकारको कुनै सम्बोधन छैन, होइन।
अँ अँ अँ
त्यसकारण शान्तिपूर्ण आन्दोलन चाहिँ के भन्दाखेरि विभिन्न तरिकाले हुनसक्छ। त्यो शान्तिपूर्ण आन्दोलनमा जनताको समर्थन हुनसक्छ, साथ हुनसक्छ, जनता सडकमा निस्किन सक्छन्, जनताले भोलि चाहिँ अरू पनि शान्तिपूर्ण आन्दोलनका अरू पनि उपायहरू होलान्, त्यो सबै उपायहरू चाहिँ अवलम्बन गर्न सक्छन्, होइन।
अँ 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 अँ
त्यसकारण ती उपायहरू चाहिँ भोलि सरकारले थेक्न सक्छ कि सक्दैन? भोलि चक्का पुरै सडक चाहिँ बन्द होला, नागरिकहरू बिरामी होला, हस्पिटल जान नसक्ला।
होइन, तपाईँहरूको यो आन्दोलन चाहिँ फरक भयो क्या। पहिला चक्का जाम गर्ने, सटर बन्द गर्ने, त्यसै गरेर चाहिँ ग्यास चामलहरू सबै किनेर राख्नु भनेका दुर्गा प्रसाई आफै भित्र गए। उनका समर्थकले, जबकि उनका समर्थकले नेपाल सरकारको सबै काम ठप्प बनाइरहेछन्। किन यस्तो गरेको?
सुन्नुहोस्
किन यस्तो आम नागरिकले दुःख पाउने भयो नि त।
सुन्नुहोस् न, 27 बुँदे जुन माग राखेका छन् त्यो मागहरू सबै सम्बोधन गर्नुपर्छ त भन्ने छैन नि। सरकारले वार्तामा बस्नु पर्यो, तुरुन्तै वार्तामा बस्नु पर्यो, भोलि नै वार्तामा बस्नु पर्यो। के कुराहरू मिल्छन् के कुराहरू मिल्दैन जनता समक्ष पारदर्शी ढङ्गले आउनु पर्यो। यदि सरकार साँच्चै परिवर्तनबाट जनताको पक्षमा, क्रान्तिको पक्षमा अथवा देशलाई परिवर्तनको पक्षमा छ भने उहाँहरूको मागहरू के हुन्, पुरा गर्न सकिन्छ सकिँदैन? उहाँले गर्न सकिँदैन सकिँदैन भने राष्ट्रपति समक्ष लानुपर्ने हो कि यो को समक्ष लगेर अथवा त्यसलाई कसरी चाहिँ निरूपण गर्न सकिन्छ? सबै पार्टीहरू बोलाएर यसलाई समाधान गर्नुपर्ने हो कि? यो कुराहरूको निर्कुल चाहिँ सरकारले गर्नुपर्छ। सरकार भनेको सबैको अभिभावक हो। के सरकारको विरोधी हो त दुर्गा? दुर्गाले यही राज्यमा उसले ट्याक्स बुझाएको छ, यही राज्यमा बसेको छ, उसले अपराध गरेको छ भने कानुन अनुसार उसलाई दण्डित गर्नुपर्छ, उसलाई कानुन अनुसार थुन्नुपर्छ। अदालतले उसलाई थुन्न सक्छ यदि अपराध गरेको छ भने, होइन भने निरपराध मान्छेलाई त्यो आन्दोलनै दबाउनको लागि, आन्दोलनलाई के भन्दाखेरि परास्त गर्नको लागि
होइन, उहाँहरूले, मैले भन्न खोजेको हो, उहाँहरू सडक आन्दोलन गर्दै खोज्दै हुनुहुन्थ्यो हो। दुर्गा प्रसाईहरूले सटर बन्द गर्नु भन्नुभएको थियो, सटर बन्द गर्न लागि पर्नु भएको थियो। उहाँले ग्यास चामल किन्नु भन्नुभएको थियो, त्यतातिर आन्दोलन गर्नु खोज्नु भएको थियो। तर त्योभन्दा अगाडि दुर्गा प्रसाई जसरी समातिए, दुर्गा प्रसाईका समर्थकले त सडकमा उत्रिनुको सट्टा उनीहरूले यो राष्ट्रिय परिचय पत्रको ह्याक सबै गरेर उनीहरूले कामै गर्न ठप्प बनाइदिए। यो सरकारको काम त ठप्प भयो नि त यति बेला।
होइन। यो त यस्तो यस्तो सरकार
किन ठप्प बनाएको? 1,90,00,000 मानिसको जायज यथा उसका डिटेलहरू, उनीहरूका सूचनाहरू त दुर्गा प्रसाईका उसमा पहुँचमा त पुगिसक्यो।
यस्तो हुन्छ। यो सरकार र दुर्गा प्रसाईको कारणले गर्दा नेपाली नागरिकले दुःख पाउनु हुँदैन, नेपाली नागरिकहरू काम बन्द हुनुहुन्न, नेपाली नागरिकहरूको काम सहज रूपमा गर्नुपर्छ।
अनि आज राष्ट्रिय, सुन्नुहोस्, अब चुनाव 3-4 महिनामा हुँदैछ, नावली बनाउनु पर्ने हो, मताधिकार मत हाल्ने बनाउनु पर्ने, यो सुन्नुहोस् सुन्नुहोस् हो, सुन्नुहोस्, अब बनाइरह्यो, राष्ट्रिय परिचय पत्र बनाउन पाइएको छैन हो, नावली पनि बनाउन पाइएको छैन, लाइसेन्स बनाउन पाइएको छैन हो।
एकदम म अहिले निर्वाचन आयोगले प्रमुख रूपमा राष्ट्रिय परिचय पत्रलाई आधार बनाइरहेको अवस्था छ। छैन
नागरिकहरू अझ त्योभन्दा धेरै दुःख पाइरहेका छन्। यति दुःख दिने अबको यो आन्दोलन यदि 24 घन्टाभित्रमा चाहिँ दुर्गा प्रसाईलाई छोडेन भने के हुन्छ? देशले कस्तो किसिमको समस्या अझ भोग्छ भन्नु?
होइन, यो त के भन्दाखेरि राज्यले तुरुन्तै सम्बोधन गर्नुपर्छ। यसको सबै जिम्मा राज्यमाथि जान्छ। हेर्नुहोस्, राज्यमाथि जान्छ।
राज्यमाथि जान्छ।
किन भन्दाखेरि राज्यले जब कसैलाई चलाउँछ भने कसैले आह्वान गर्दैमा के हुन्छ र, होइन?
अह अह
आह्वान गर्दैमा कसैले हुन्छ भने त्योभन्दा ठुल्ठुला चर्का चर्का आह्वान गरेका छन् त, कोही के भएको छ त, काहीँ केही भएको छ?
अह अह
त्यस कारणले आह्वान गर्दैमा, बोल्दैमा, कसैले भाषण दिँदैमा त जनताहरू चाहिँ उसको पछि लागिहाल्छन् भन्ने छैन नि त, होइन?
अह अह ओहो हो हो ओहो
सरकारले यो सही कुरा हो, यो गलत कुरा हो, हामी यो गर्दैछौँ, हामीले यसरी सम्बोधन गर्दैछौँ, त्यसकारण उहाँ चाहिँ गलत ट्र्याकमा छ भनेर भन्न सक्नु पर्यो।
अह
सरकारले भन्न सक्नु पर्यो, सरकारले जनतालाई बुझाउन सक्नु पर्यो, जनतालाई सुसूचित गर्न सक्नु पर्यो।
अह अह
हामीले संविधान र कानुनको पूर्ण रूपमा पालना गरेका छौँ, हामीले अनुसन्धान गरिरहेका छौँ, हामीले जेनजीको आन्दोलनलाई पूर्ण रूपमा चाहिँ के भने न्याय दिन गइरहेको छौँ भनेर उहाँहरू बोल्न नसक्ने।
अह अह अह
त्यसकारण के छ भन्दा नागरिकलाई गुमराहमा पारेर, नागरिकलाई कानुन विपरीत रातारात आफ्नो चाहिँ के भने गोप्य ठाउँमा मिटिङ गरेर, होइन, कसैको चाहिँ के छ भन्दाखेरि नियोजित रूपमा चाहिँ कसैमाथि पनि यो किसिमको प्रतिशोध लिएर प्रतिशोधात्मक रूपमा, निषेध रूपमा, निषेधको राजनीति गर्न पाइँदैन।
अह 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 अह
यो गर्यो भने यो देशमा के भन्दाखेरि निषेधको राजनीति जसले गर्न खोज्छ त्यो आफै समाप्त हुन्छ।
अह
हिजो केपी ओलीजीले पनि निषेधकै राजनीति गर्नुभयो, आज पनि त्यही राजनीति सुरु भइसकेको छ।
अह अह
त्यसकारण यस्तो निषेधको राजनीति गर्नुहुन्न।
अह निषेधको राजनीति गर्नुहुन्न।
त्यसकारण एकदम एकदम फ्रिली, यो फ्रिली डेमोक्रेसी हो, फ्रिली नागरिकको चाहिँ अधिकारलाई के भन्दाखेरि नागरिकले बिना हात हतियार, नागरिकले बिना विस्फोटक पदार्थ, नागरिकले के भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि सडकमा सुतेर अथवा आफूले बोलेर कुनै चाहिँ के भन्ने व्यवस्थाको विरुद्धमा बोल्न पाउँछ, त्यसलाई संविधानले अधिकार दिएको छ।
अह
यो गणतन्त्रको लागि यत्रो बलिदानी गरेका आज हामी भनिन्छौँ। त्यसकारण गणतन्त्रमै फेरि निरङ्कुशको अर्को चाहिँ पाटो जन्मियो भने त्यसले ठुलो चाहिँ के भन्छ नागरिकलाई पनि दुर्घटना पार्छ, देशलाई पनि दुर्घटना पार्छ। यो सम्पूर्ण डुबाउन जोगाउनको लागि चाँडोभन्दा चाँडो यो सरकारले तपाईँको भोलि बिहान 10 बजेसम्ममै के भने दुर्गा प्रसाईसँग वार्ता गरोस्, समस्याको समाधान गरोस्।
दुर्गा प्रसाईसँग वार्ता गरोस्।
हामी यही प्रार्थना गर्छौँ उहाँहरूसँग दुइटैलाई, हामी दुर्गा प्रसाईजीलाई पनि वार्तामा बस्नुहोस्, आफ्नो समकक्षी को हो खोजेर वार्तामा बस्नुहोस्। त्यसकारण सरकारले पनि के भने उचित सम्बोधन हुने किसिमले त्यो चाहिँ के भने वार्तामा बसेर छलफल
तपाईँले यो भनिराख्नु भएको छ दुर्गा प्रसाईले त 6 महिनादेखि 1 वर्षसम्म जेल हाल्नका निम्ति अगाडि बढिसकेको छ सरकार।
होइन। त्यो जेल हालेर कसैलाई पनि समाधान हुँदैन। त्यो समाधान गर्न खोज्नु भनेको झन् ठुलो दुर्भाग्य, झन् मूर्खता हो। हेर्नुहोस्, सुन्नुहोस्, कसैलाई पनि जेल हालेर सडाउँछु, कसैको भविष्य अन्धकार गर्छु, कसैलाई मारेर सिद्ध्याउँछु अथवा यसलाई चाहिँ मैले थुनेर सिद्ध्याउँछु भन्नु नै यो अपराध हो। त्यसकारण यसलाई राजनीतिक मुद्दा भएको हुनाले राजनीतिक रूपमा यसको समाधान खोज्नुपर्छ। त्यसकारण राजनीतिक रूपमा के हो, वार्ताबाट टेबलमा बसेर सम्पूर्ण राजनीतिक पार्टीहरूलाई बोलाएर होइन, के हो त अहिले देशको समस्या के हो त, होइन, यो दुर्गा प्रसाईको मात्रै समस्या हो कि नेपाली जनताको समस्या हो, यो नेपालको समस्या हो कि होइन भन्ने कुराको एड्रेस चाहिँ के भने सरकारले खोज्नुपर्छ। यदि दुर्गा प्रसाईलाई पन्छाएको खण्डमा पनि यो के भन्दा यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्न सक्छ, बढ्छ पनि। त्यसमा के भन्दाखेरि नागरिकहरूलाई चाहिँ के भन्दाखेरि नागरिकको आवाजलाई दबाउन खोज्नु
भनेपछि दुर्गा प्रसाई दुई किसिमले नै आन्दोलन गर्न तयार भए। त्यसो भए सरकारको सर्भरहरू सबै ह्याक गर्न पनि उनी तयार भइसके, उनले ह्याक गरेर पनि त्यतातिर पनि द्वन्द्व गर्न सुरु गरे भए र भारतबाट पनि नागरिकहरू आएर सडक सङ्घर्ष पनि गर्न सुरु दुर्गा प्रसाई अगाडि बढ्यो।
एकदम एकदम
त्यसो भए
होइन। नागरिक के अरे आन्दोलनको लागि त जे जस्तो सहयोग जहाँबाट मिल्छ सबै खालको सहयोगहरू सबै पार्टीहरूबाट, सबै के भन्दाखेरि जनताहरूबाट होइन, सबै तिरबाट लिने कुराहरू हुन्छ। किन भन्दाखेरि जसले आन्दोलन गर्छ नि त्यसले के सोचेको हुन्छ भने म चाहिँ के भने जनताको नागरिकको पक्षमा अभिमत जुटाउनलाई म जस्तै विभिन्न तरिकाले विभिन्न के भन्ने पक्षहरूसँग त्यसलाई चाहिँ समेट्न आफ्नो पक्षमा ल्याउन चाहिँ म सक्छु भन्ने अगाडि बढ्यो भने उसले के भन्दाखेरि आन्दोलनलाई चाहिँ सही दिशामा लान सक्छ भन्ने हिसाबले उहाँले के भन्दा विभिन्न सहयोग खोज्नु भयो होला। त्यो सहयोग खोज्नु स्वाभाविक हो। त्यसकारण नागरिकहरू चाहिँ के भने छटपटाइरहेको बेला, नागरिकका समस्याहरू चाहिँ अनुमोदन नभइरहेको बेला, एउटा नयाँ सरकार आयो, नयाँ परिवर्तन भयो भन्दैमा हामीले चाहिँ के भन्दा अहिले कुनै पनि परिवर्तनको महसुस नभएको। आज हेर्नुहोस् तरकारीको भाउ तपाईँको कस्तो जनताले किनि नसक्नु छ, अब महँगी त्यस्तै छ। अब जनताले एउटा कोठा लिएर काठमाडौँमा बस्न सक्ने अवस्था छैन, विद्यार्थी पढाउन सक्ने अवस्था छैन, सरकारी विद्यालयमा भर्ना गयो भने त्यत्तिकै चर्को छ, कहीँ स्वास्थ्य मेडिकल जाँच गर्न गयो भने उसको त्यो श्री सम्पत्ति चाहिँ सिद्ध्याउनु पर्छ। अनि यो देशमा कसरी नागरिकहरू बाँच्ने? त्यसकारण देशमा नागरिक बाँच्ने अवस्था भएन भने, देशमा नागरिकले रोजगार पाउने अवस्था भएन भने, देशमा नागरिकले न्याय पाउने अवस्था भएन भने यो अन्तर्राष्ट्रिय विषय पनि बन्न सक्छ। अन्तर्राष्ट्रिय मानव अधिकारले पनि यसलाई चाहिँ खोजी गर्नुपर्ने हुन्छ। आज विश्वभरि बसेका नेपाली नागरिकहरू जो नेपालप्रति माया छन्, जो नेपालहरूले के छ भन्दा नेपालीहरूको समस्यामा बुझेका छन्, उनीहरूको दबाब पनि के छ भने नेपाल यसरी चल्दैन, यसलाई चाहिँ के भने पूर्ण रूपमा एउटा निकासमा ल्याउनुपर्छ। यो सम्पूर्ण नागरिकहरूको भावनालाई सम्बोधन गर्ने खालको अब चाहिँ के भने तपाईँहरू बसेर छलफल गरेर टुङ्ग्याउनुहोस् भन्ने आज अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय हाम्रा दाजुभाइहरूको चाहिँ
भनेपछि अन्तर्राष्ट्रिय हिसाबले पनि यहाँ खतरा हुन सक्ने सम्भावना छ।
एकदम अन्तर्राष्ट्रिय रूपमा हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइहरूले जहाँसुकै अमेरिका बेलायत जहाँसुकै बस्नु भएको छ, यो किसिमले तपाईँहरू नेपाल चल्न सक्दैन है। तपाईँहरू नेपाल चलाउनलाई सम्पूर्ण पार्टी, सम्पूर्ण राजनीतिक दलहरू मिलेर जानुहोस्, के गर्नुपर्छ गर्नुहोस्, त्याग गर्नुहोस्, बलिदान गर्नुहोस्, देश बनाउनुहोस्, जनतालाई माथि उठाउनुहोस्। हामी गरिबभन्दा झन् गरिब हुने होइन। हामीले पठाएको डोनेसन तपाईँहरूले सबै मिसयुज गर्नुभएको छ, विदेशले दिएको सबै चाहिँ तपाईँहरूको आफ्नो आफ्नो खल्तीमा परेको छ भन्ने कुरा आज विदेशबाट बुझिरहेको अवस्था छ।
ठिक छ।
त्यसकारण के भने यो सबैको निकास अब तपाईँहरू आफै बसेर गर्नुहोस्, होइन भने तपाईँहरूमाथि ठुलो खतरा हुन्छ भनेर बोलिरहेका छन् अन्तर्राष्ट्रिय जगतहरू।
अब एउटा कुरा नि, तपाईँका दुर्गा प्रसाईलाई त भित्र हालिसक्यो। 5 गते र 6 गते केपी शर्मा ओलीहरूले झन् ठुलो सभा गर्दै हुनुहुन्छ। ओलीज्यूले त भनिसक्नु भएको छ लाखौँ मानिसहरू सडकमा उत्रिन्छन् भनिसक्नु भएको छ। उहाँहरू किन सडकमा आउँदै हुनुहुन्छ? किन यस्तो के हुनु खोज्या? उहाँहरूलाई किन मान्छेहरू निकाल्दै हुनुहुन्छ?
होइन ओलीजीलाई खोइ त वैधानिक रूपमा के कारबाही भयो र? होइन, उहाँले त यो सरकारै अवैधानिक हो भनिरहेछ। अब एकातिर अदालतमा पनि अवैधानिक हो भनेर संसद पुनर्स्थापनाको लागि मुद्दा चलिरहेको अवस्था छ, होइन, अदालतबाट पनि त्यसको विचाराधीन मुद्दामा हामीले बोल्ने कुरा होइन।
ओ
यो के छ भन्दा अहिले भित्रभित्र एक किसिमको आन्दोलन अथवा एक किसिमको पाकिरहेको अवस्था छ है। एक किसिम यतातिर जनताहरूको जनमत भएको पार्टी तपाईँको सडकमा हामीसँग जनमत छ भनेर दौडिरहेको छ हैन, त्यसलाई कुनै किसिमले पनि के भन्दाखेरि अनुमोदन गर्न सकिरहेको अवस्था छैन। पार्टीहरूको लागि के छ भन्दाखेरि तिमी ठिक ठाउँमा छौ अथवा बेठिक छौ, तिमीले गरेको कारबाही चाहिँ यो तिमीले भ्रष्टाचार गरेका छौ भनेर उसलाई कठघरामा ल्याउन सकिरहेको अवस्था छैन। यो कमजोरी, यो सरकारको कमजोरीको कारणले गर्दा झन् ठुलो दुर्घटना जस्तो देखिरहेको छु मैले। किन भन्दा केपी एउटा ठुलो एउटा राष्ट्रिय पार्टीको रूपमा आज चाहिँ के भने जनताको जनसमर्थन तपाईँको त्यसरी चाहिँ सडकमा ल्याइरहेको अवस्थामा अब जेनजी अथवा विद्यार्थीहरूलाई ल्याएर फेरि एउटा भिडन्त गराउने, एउटा द्वन्द्वमा लगाउने खालको चाहिँ जुन सरकारले सोचेको छ त्यो किसिमको चाहिँ के भन्दाखेरि जनताहरूले हुन दिँदैनन्। जनताहरूले के भन्दा शान्तिपूर्ण रूपमा देशको निकास खोजिरहेका छन्। देशको शान्तिपूर्ण निकास खोज्नेमा सरकार बाधक नबनोस्, कोही तत्त्व पनि बाधक नबनोस्। हामी नेपाली जनताले हाम्रो भव्य र हाम्रो भाग्य र भविष्यको निर्णय हामी आफैले गर्न सक्छौँ। त्यसकारण हामीले अहिले नेपाली जनताले के चाहेको छ, निष्पक्ष रूपमा चुनाव यदि अहिलेको अवस्थामा हुन सक्छ भने चुनाव गरौँ, तर जनताहरू अहिले को नै चुनावमा जान सक्ने अवस्था छ, कसको सुरक्षा छ, कुन चाहिँ तपाईँको पार्टीको कार्यकर्ताको सुरक्षा छ अथवा कुन चाहिँ व्यक्तिको सुरक्षा छ। त्यसकारण यहाँ त के देखिन्छ भने कसैले जित्ने अवस्था भयो भने उसैको चाहिँ ज्यान खतरा छ अहिले। त्यसकारण अहिले म जित्छु भनेर हाम फालिने मान्छे नै अगाडि मर्न सक्छ। त्यसकारण यस्तो अवस्थामा
सम्भव छैन।
चुनावको अहिले
विकल्प के हो त त्यसो भए? देशको विकल्प के हो?
वातावरण छैन। मैले भन्दैछु सम्पूर्ण राजनीतिक शक्तिहरू, सम्पूर्ण देशमा देशभक्तहरू बसेर एउटा गोलमेज सम्मेलन गरौँ। हामीले यसको निकास हामी नेपालीहरूले नै निकालौँ। हामीले के भने विदेशीलाई गुहार्ने अथवा विदेशीको शक्तिको भरमा हामीले चाहिँ एउटा हाम्रो देशलाई कमजोर बनाउने काम चाहिँ दुर्भाग्यपूर्ण हो, कोही नेपालीले पनि सहन सक्दैनन्। त्यसकारण हामी आफै बसेर हामीले जे जति गल्ती गरेका छौँ सबैले आफ्नो आफ्ना कमी कमजोरीहरूलाई के भने एक ठाउँ राखेर हामीले चाहिँ के भने निर्णयमा जानुपर्छ। होइन भने दुर्गा प्रसाईले यस्तो गरे, फलानले यस्तो गरे भनेर के भने दुर्गा प्रसाईले गरेको आन्दोलनलाई हैन, दुर्गा प्रसाई मात्र होइन, यो आन्दोलन त नेपाली जनताको आन्दोलन हो, यहाँको समुदायको आन्दोलन हो, यहाँको अभियन्ताहरू सारा निस्किन्छन् तपाईँको। त्यसकारण सुन्नुहोस् न, देशको परिवर्तन चाहिरहेका छन् नि त, देशको न्याय खोजिरहेका छन् नि, देशमा स्वास्थ्य उपचार निःशुल्क हुन्छ भनेर चाहिन्छ भनेर खोजिरहेका छन् नि, देशमा निःशुल्क स्वास्थ्य चाहिन्छ भनेर खोजिरहेका छन् नि, नेपालमा रोजगारी हुनुपर्छ भनेर चाहिरहेका छन् नि।
निस्किन्छन् मान्छे, निस्किन्छन्।
यो अवस्थाको सम्बोधन भएन भने अझ ठुलो विस्फोट हुन्छ, अझ ठुलो विस्फोट हुन्छ।
अझ ठुलो विस्फोट हुन्छ।
किन नागरिकहरू मरिरहेछन् बाबा, खाना नपाएर मर्ने अवस्था छ।
कसले गर्छ विस्फोट?
नागरिकहरू देख्नु न अहिले तपाईँको, अब तपाईँको कसैकोमा होला, तपाईँको बोराको बोरा पैसा तपाईँको देख्नु होला, तर नागरिकको घरमा त बिहान बेलुका खाना पनि अहिले गाह्रो छ, काम छैन, रोजगार छैन। यो सबै अवस्था के भने सम्बोधन गर्नु पर्दैन। आफू कुर्सीमा बस्ने साथ के भन्दा सकिहाल्यो पुगिहाल्यो भन्ने होइन, फर्केर हेर्नु पर्यो नि, नागरिकहरूको आवाज सुन्नु पर्यो नि। मोबाइल स्विच अफ गरेर मन्त्रीहरूले राज्य चलाउने होइन नि, मोबाइल उठाएर गर्नुहोस्, नागरिकको आवाजहरूलाई सुनेर गर्नुहोस्, नागरिकहरू सभामा जानुहोस्, नागरिकहरूको के चाहना छ जानुहोस्। त्यस किसिमले तपाईँहरूले गर्नुभयो भने केही न केही सम्बोधन होला। होइन नागरिकबाट टाढा भागेर नागरिकबाट चाहिँ के भने सम्पर्कविहीन भएर राज्य चलाउन खोज्नु भएको छ भने त्यो शक्तिले पनि तपाईँलाई, त्यो जसले साथ दिइरहेको छ त्यो शक्तिले पनि तपाईँहरूलाई छोड्छ, तपाईँहरू एक्लो हुनुहुन्छ। देशको सेनाले जसरी साथ दिइरहेछ त्यो के भने देशको निकास, राष्ट्र बचोस् र जनता बचोस् भन्ने हिसाबले जसरी एउटा नेपाली सेनाले उहाँहरूलाई प्रोटेक्सन दिएको छ, राम्रो काम होला, देश अगाडि बढ्ला। अब सबै फेरि बवन्डर हुने, सबै बिग्रिने अवस्था आयो भने त फेरि उहाँहरूलाई पनि साथ दिँदैन, फेरि दिँदैन साथ।
भनेपछि देशले हात जसरी चुप लाएर बसेको थियो अब सेना चुप लाएर बस्दैन।
हिजो भनेको थिएँ, हिजो मैले भनेको थिएँ केपी ओलीजीहरूलाई, तपाईँहरूलाई एक दिन चाहिँ तपाईँहरूको चाहिँ सुरक्षा घेराले तोडिदिनेछ, तपाईँहरूलाई चाहिँ साथ दिने छैन, यो कुरा याद गरिराख्नुहोस्। त्यसकारण त्यो सुरक्षा घेरालाई अझ मजबुत बनाएर लानुहोस् भनेको थिएँ। आज उहाँहरूको फेरि अवस्था नआओस्,
अब भनेपछि सेनाले पनि साथ अहिले चुप लाएर बसेको छ, यदि यस्तै गयो भने अब फेरि सेना सडकमा उत्रिन्छ।
देश बमन्डर अवस्था। सुन्नुहोस् न, तराईमा हेर्नुहोस्, तराईमा देख्नु न तपाईँले त्यस्तो अवस्था देखिराख्नु भएको छ तपाईँले। एउटा के भन्दाखेरि एउटा अहिले पनि जलाउने काम चाहिँ रोकेकै छैन, तराईमा देखिराख्नु भएको छ।
छैन छैन।
एउटा चाहिँ के भन्दा मुख्यमन्त्रीको घर जलाइरहेछ, सरकार चुप लगाएर बसिरहेछ।
हो हो।
के सरकारले घर जलाउनलाई बसेको हो? नागरिकको घर जलाउन बसेको हो?
हो।
नागरिकको हत्या गर्न बसेको हो? त्यसकारण यो रोकिएन भने जनताहरूले नै सुरक्षाकर्मी बनेर नेपाली सेनासँग साथ लिएर फेरि देशको निकास लिन्छन्।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो जीएस एउटा लोकप्रिय मिडिया बनेको छ अहिले। सबैको आवाजहरूलाई, हामीलाई त केही छैन, जनताहरू चाहिँ नमरुन्, देश चाहिँ नभाडियोस् भन्ने मात्रै हो हाम्रो।
हस्, धन्यवाद।
धन्यवाद।